मंसिरमा दुई चरणमा सम्पन्न प्रतिनिधि र प्रदेश सभा निर्वाचनको सुरक्षाका लागि नियुक्त गरिएका म्यादी प्रहरी बिदा भएका छन्। 55 दिनका लागि नियुक्त पाएका म्यादी प्रहरी स्थायी प्रहरी जवान सरहको तलब भत्ता र सुविधा सहित बिदा भएका हुन्। सेवा अवधिमा रहँदा म्यादी प्रहरीले गरेको योगदानको कदर गर्दै प्रहरीले सम्बन्धित वृत्तमा अलग अलग कार्यक्रम गरेर उनीहरूलाई बिदाई गरेको हो।
सम्म यो म्यादी प्रहरीहरूले यो प्रहरी महानगरीय प्रहरी वृत्त सिंहदरबारको अधीनमा रहेर नेपाल सरकारले जुन उद्देश्य राखेको थियो यो अहिलेको चाहिँ निर्वाचन प्रतिनिधि सभा प्रदेश सभा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने जुन नेपाल प्रहरीलाई दिएको अभिभारालाई पुरा गर्ने क्रममा यो हाम्रोमा यस महानगरीय प्रहरी प्रभाग सिंहदरबारमा रहेका करिब 100जना एक्ज्याक्टली 100जना म्यादी प्रहरीहरूले पुर्याएको जुन योगदान छ निर्वाचन सम्पन्न गर्ने काममा त्यो अतुलनीय छ, अत्यन्त सराहनीय। र यिनीहरूले गरेको काम एउटा प्रहरीले 9 महिना तालिम गरेको प्रहरीले गर्ने भन्दा पनि अझै अब्बल दर्जाको काम चाहिँ यिनीहरूबाट सम्पन्न भएको छ।
मुलुकलाई आवश्यक पर्दा सेवा गर्ने अवसर पाएकोमा म्यादी प्रहरी पनि खुसी छन्। सरकारले 18 देखि 54 वर्ष उमेर समूहका व्यक्तिलाई म्यादी प्रहरी छनौट प्रक्रियामा सहभागी गराएको थियो। जसअनुसार भर्खरै 18 वर्ष पुग्दै गरेका युवा युवतीदेखि 5 दशक उमेर काटेका सम्मले यो अवसर पाए। सानो उमेरमै म्यादी प्रहरीका रूपमा सेवामा संलग्न हुने अवसर पाएकाहरू त झन दङ्ग छन्।
हामी जति पनि म्यादीको अवधि हुन्थ्यो नि 55 डेजमा हामी जति पनि बस्यौँ सबैसँग एकदम मिलेर बस्यौँ। अनि हामीले गर्नुपर्ने काम कर्तव्य र सिक्नुपर्ने कुराहरू सबै सिक्यौँ। चाहिने कुरालाई हामीले युज गऱ्यौँ भने नचाहिने कुरालाई हामीले त्यति युजमा ल्याएनौँ। अनि यस्तै हो, सबै कुरा राम्रै भयो, चुनाव पनि राम्रोसँग सक्सेस गऱ्यौँ। एकदम खुसी लाग्यो। नेपाल सरकारको फर्स्ट हो नि त, भर्खर यो वर्ष भर्खर 18 वर्ष टेक्यो अनि यही वर्ष सरकारलाई सेवा गर्न पाएँ, एकदम खुसी लागिरहेको छ।
स्थानीय तह र प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनका समयमा दुई पटक नै म्यादी प्रहरी भर्ती गरिएको थियो। दुवै चुनावको सुरक्षार्थ खटिएका र चुनाव सम्पन्न गरेर बिदाई भएकाहरू झन खुसी छन्।
48 वर्षकोलाई पनि एउटा यो के अरे म्यादी प्रहरीमा चाहिँ 54 वर्षसम्म उमेरकोलाई भर्ती लिएको हुँदाखेरि यसमा म धेरै आभारी खुसी भएँ। र मैले पनि जो 22 वर्ष 18 वर्ष उमेरको भाइ बहिनीसँग चाहिँ रनिङ र परीक्षामा पास भएर मेरो नाम निस्केर म यहाँ जागिर खान सफल भएको हो। र मलाई रहर पनि थियो म्यादी प्रहरी अथवा नेपाल प्रहरी सङ्गठनमा कस्तो खालको नीति नियमहरू हुन्छ र त्यसलाई बुझ्नका लागि पनि म एकदम त्यसमा उत्सुकता थिएँ र खुसी लाग्यो।
अब ठिकै लाग्यो। मान्छेले अब प्रहरीहरू चाहिँ ठिक छैनन् भन्थे, अब त्यस्तो व्यवहार खालको त्यस्तो नराम्रो खालको व्यवहार भएन, पोजिटिभ खालको व्यवहार भयो, राम्रै भयो। हजुर भएको थियो स्थानीय चुनावमा पनि, यो शुद्ध दुईचोटि भयो। पहिलेको र अहिलेको खासै त्यस्तो भिन्नता लागेन, उस्तै नै हो दुईटै चुनाव। पहिले पनि म यही सिंहदरबारै आएको थिएँ, अहिले पनि यही सिंहदरबारमै हो।
म्यादी प्रहरीले 55 दिन सुरक्षामा खटिए बापत प्रहरी जवान सरहको तलब भत्ता, दुर्गम क्षेत्रमा काम गर्नेलाई स्थानीय भत्ता, पोसाक बापत 4000, यातायात खर्च 1000 र चुनावको समयमा 7 दिनको 500 रुपैयाँका दरले दैनिक भत्ता पाएका छन्। चुनावी सुरक्षार्थ खटिएका बेला दाङको तुलसीपुरमा भएको बम विस्फोटमा परी एकजना म्यादी प्रहरीको मृत्यु भएको थियो। त्यस्तै दुईजना म्यादी प्रहरीको हेटौँडा दक्षिणकाली सडक खण्डमा भएको सवारी दुर्घटनामा र दार्चुलामा भिरबाट लडेर अर्का म्यादी प्रहरीको मृत्यु भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाँडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।